The station 2040 मार्फत हामीलाई सुन्नुभएको, फलो गर्नुभएको सबैजनालाई नमस्कार छ। आजको यस पोडकास्टमा हामीसँग विशेष पाहुना हुनुहुन्छ सुशील प्रजापति।
हामीले चाहिँ विदेशमा बसेर संस्कृतिको बारेमा चाहिँ जुन चाहिँ एउटा चाहिँ हामीले जग हाल्ने, जग त हाल्ने होइन, जग थप्ने भनौँ न, जग त हाम्रो अग्रजहरूले हालिसक्नु भएको थियो। छोडेको सन्दर्भ चाहिँ के भयो भन्दाखेरि एउटा त स्पेसै सानो, प्लस हाम्रो त्यहाँबाट प्राइभेट वर्क गर्न नसकिन्छ, डाँफे चौतारीले चाहिँ त्यो नहुँदो रहेछ क्या। जागिर पनि गर्छु यो पनि गर्छु भनेर दुइटा दुबाएँ पहिला। शुभम कर्नर पनि अब ओपनिङ गऱ्यो, अनि स्टाफ हेऱ्यो, त्यसपछि बेलुका आयो हिसाब लियो, अथवा हिजोको हिसाब आजै बिहान हेऱ्यो, त्यसरी त्यो बेबी सिटिङ गरे जस्तो मात्र भयो क्या बिजनेस चाहिँ। त्यो चाहिँ सजिलो भयो।
यो चाहिँ कति कति वर्ष भयो लिएको?
अब 3 वर्ष लाग्यो।
यो पनि प्रोफिटमै छ?
अँ, राम्रै छ। यो चाहिँ हामीले आफै डेलिभरी ड्राइभर हाल्नुभन्दा चाहिँ उनीहरूको डेलिभरी पार्टनर युज गर्दा हामीलाई धेरै सजिलो भयो, प्लस उनीहरूले डिल गर्ने भयो, अर्डर उनीहरूले दिने भयो, त्यसपछि अलिकति चाहिँ बेटर भयो यो।
सस्तो भयो।
अनि अफर पनि
भनेपछि फिक्स इन्कम जस्तो देखिन थाल्यो त्यसपछि होइन उनीहरूले अर्डर।
फिक्स भन्दा नि कन्भिनियन्ट पनि भयो, प्लस चाहिँ हाम्रो मार्केटिङको जिम्मा उनीहरूले लिए जस्तो भयो, अर्डर दिने जिम्मेवारी उनीहरूको भयो। अहिले एक्टिभली चाहिँ कार्य समितिमा बसेर काम गरिरहेको चाहिँ एउटा पासापुचा गुठी युके भयो, पछि बुद्ध फाउन्डेसनमा छु, डायमन्ड बुद्धिस्ट सेन्टरमा छु। कार्य समितिमै भएर काम गरेको चाहिँ यही तिनवटा होला। अरू चाहिँ एडभाइजरी रोलमा चाहिँ अरू संस्थाहरूमा छु। त्यस्तै थुप्रो केसहरू छ। दुई तिनपल्ट त पुलिस केसै भयो नि, हाना नै पऱ्यो कति त है। एकपल्ट एउटा त यो हानेर नाकै फुटाइदियो दुईचोटि मेरो, एउटा टाउको फुट्यो यहाँ मेरो।
भक्तपुरको वेदर जस्तै हो।
वेदर अँ बिहान एकछिन चिसो भयो भने दिउँसो घाम लागिहाल्छ।
के चिज हुनुपर्ने छ पार्टनरसिपमा त्यसरी स्मुथली रन गर्न?
सबभन्दा ठुलो कुरा चाहिँ साथी सर्कल मिल्यो भने त कहीँ जानै पनि पर्दैन, यत्तिकै यहीँ कोठामा बसेर दुईजना गफ गर्दा नि कति रमाइलो हुन्छ। झन् त्यस्तो ठाउँमा पुगेर त्यसको चाहिँ अब इजिप्टको चाहिँ अब प्रब्लम हाम्रो बच्चाहरूमा चाहिँ सायद अब भन्न सक्दैन यार, बच्चाहरू पनि यहाँ यस्तो चिसोमा कहाँ बस्छु, म त अस्ट्रेलिया गएर बस्दिन्छु भनेर।
तपाईँ सुरुको फर्स्ट टाइम पेचेक कति कति रुपियाँ थियो अथवा कति नेपालमै थियो होइन हजुरको त?
थिएन, नेपालमा त कहिले पनि अब बुवाले तलब दिने कुरा भएन।
गीत बज्थ्यो नि बिहान बिहान, ओम जय जगदीश रेडियोमा आउने के।
ए त्यो ओम जय जगदीश त रेडियो भन्दा पनि यहाँ हाम्रो चाहिँ पशुपति मन्दिरको हाम्रो गुरुजीहरूले चाहिँ गाएर नै धेरै घन्टा भइसक्यो।
ब्याचलरकै लागि आउँदा अझ गाह्रो छ, किन 4 वर्षको पढाइ हो, फी पनि तिर्नु पऱ्यो। अनि प्रायः जसो नेपाली फ्यामिलीहरूमा सबै पैसा भरेर आएको हुनुहुन्न होइन, मिडल क्लासको भएपछि अलि गाह्रै छ। त्यस्तोहरूलाई के भन्नुहुन्छ हजुरले, के छ सुझाव?
अब सबभन्दा फर्स्टमा चाहिँ आउनु अगाडि चाहिँ एकपल्ट बुझ्नुहोस् पहिला कता आउँदै हुनुहुन्छ होइन, कुन युनिभर्सिटी आउँदै हुनुहुन्छ अनि कुन कोर्समा आउँदै हुनुहुन्छ।
त्यो कोर्स आफूलाई मनपर्ने हो कि होइन?
त्यही त कोर्स चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ आजकल चाहिँ धेरै मैले सुनेको चाहिँ बाहिर उड्न पाए पुग्यो, त्यो कोर्सको मतलब छैन। यसरी पनि खुलेर कुरा हुन्छ भनेर मलाई आज एक्सपिरियन्स भयो। पहिला पहिला चाहिँ इन्टरभ्यू त धेरै दियो, तर यसरी ओपनली चाहिँ एउटा चाहिँ पबमै बसेर अथवा त्यहाँ चिया पसलमा बसेर गफ गरे जस्तै आनन्दले बसेर गफ गर्न पाउनु फर्स्ट एक्सपिरियन्स पनि भयो। मलाई एकदम रमाइलो पनि लाग्यो, मन हल्का पनि भएको छ। कति कुराहरू अब छुट्याए पनि होला,